नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न पुरातात्विक सम्पदा जुन भूकम्पले क्षतिग्रस्त बनाएको थियो त्यसलाई पुनर्निर्माण गर्ने काममा काठमाडौँ महानगरपालिका जुटिरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले काष्ठमण्डप र माजुदेव मन्दिरको पुनर्निर्माणलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
यी दृश्य 2072 सालको भूकम्पले क्षतिग्रस्त काष्ठमण्डप रहेको स्थलका हुन्। यहाँ एकातिर माटो चालिरहेका मानिसहरू देखिन्छन् भने अर्कातिर काष्ठमण्डपको भित्री परिसरमा माटो फिजाइएको भागलाई समथर र मत्थर बनाउन मुङ्ग्रो हातमा लिई काम गरिरहेका मानिस देखिन्छन्। यो चहल पहल अरू कुनै कामकाजका लागि नभई मृत अवस्थामा रहेको काष्ठमण्डपलाई फेरि जीवन प्रदान गर्नका लागि हो। 2072 साल वैशाख 12 गतेको भूकम्पका कारण थुप्रै मानिसहरूको जीवनलाई अन्त्य गर्दै काष्ठमण्डप आफ्नो अस्तित्वलाई समेत गुमाउन पुग्यो। त्यस यता मृत मानिसको शरीरलाई पुनर्जीवन दिन नसके पनि काष्ठमण्डपलाई पुनर्जीवन दिनुपर्ने विषयमा धेरै छलफल र बहस चले। राष्ट्रको प्राचीन सम्पत्ति जससँग मानिसहरूको भावनात्मक नाता गहिरो रहेको थियो, त्यसको पुनर्जीवन दिँदा अर्थात् पुनर्निर्माण गर्दा कति पनि फरकपन नआओस्, यस पक्षमा काठमाडौँका स्थानीयले सधैँ खबरदारी गरिरहे। यता कानूनी प्रावधानलाई मिचेर कुनै काम गर्न नसक्ने अवस्थामा थियो सम्पदा संरक्षण, पुनर्निर्माण एवं प्रवर्धनको जिम्मा बोकेको पुरातत्व विभागको कार्यालय। जनताले आफ्नो सम्पदा आफै बनाउँछौ भन्ने अडान छोडेनन् अनि राष्ट्रको अङ्गले कानूनलाई मिचेर काम हुन सक्दैन, ठेक्का पट्टामा नै काम गर्नुपर्छ भन्ने मत त्याग्न सकेन। यो क्रम भूकम्प गएको 3 वर्षसम्म पनि चलि नै रह्यो, जसका कारण काष्ठमण्डप पुनर्निर्माणको काम अघि बढ्न सकेको थिएन। अन्तत नागरिकको माग सम्बोधन भयो र जनप्रतिनिधिहरूका साथै नागरिकको प्रत्यक्ष सहभागितामा काष्ठमण्डप पुनर्निर्माण हुँदैछ। काठमाडौँ महानगर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागको रोहबरमा प्रदेश नम्बर 3 का सांसद राजेश शाक्यको संयोजकत्वमा काष्ठमण्डप पुनर्निर्माण समिति गठन भयो। यसै समितिले हाल काष्ठमण्डपलाई पुनर्निर्माण गर्दैछ। पुनर्निर्माणको गतिलाई तीव्र बनाइरहेको समितिले हाल आवश्यक सामग्रीहरूको बन्दोबस्त गर्ने र जग पुनर्स्थापना गर्ने काम गरिरहेको छ। पुनर्निर्माणका लागि आवश्यक केही काठ ल्याइसकेको समितिले 3000 क्युफिट काठ पहिलो तला निर्माणका लागि ल्याउने तयारी गरेको छ। यस्तै 25 फिट भन्दा माथिका लामा काठहरू पनि ल्याउन बाँकी नै छ। काष्ठमण्डपको पहिलो तलाका लागि आवश्यक 15 बाई 15 फिटका चारवटा प्रमुख खम्बाहरूका लागि 25 फिट भन्दा लामा काठको आवश्यकता परेको हो।
काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश शाक्यका अनुसार यी काठहरू पनि श्रावण 29 गते बसेको मन्त्री परिषदको बैठकले सरकारले उपलब्ध गराउने निर्णय गरे लगत्तै कटान गरी बर्दिवासमा राखिएको छ र काठमाडौँ ल्याउने प्रक्रिया चलिरहेको छ।
काठ ल्याउन हामीले श्रावण 27 गते मन्त्री परिषदको निर्णयले काष्ठमण्डपलाई काठ दिने निर्णय गरिदियो। त्यसपछि हामी त्यो चिठी लिएर भद्र 2 गते 3 गते हामी बर्दिवास गयौँ। त्यस लगत्तै हामीले असोज 5 गते बर्दिवास महोत्तरीको डिएफओले रुख काट्ने आदेश दिन लगाए। त्यसपछि लगत्तै रुख काट्ने सुरु भयो। तर रुख काट्ने सुरु भइसकेपछि पनि हामीले यहाँ ल्याउन सकेका छैन। ती बिचमा पनि आन्तरिक रूपमा धेरै जटिल सरकारी प्रक्रिया भएकोले त्यसलाई मिलाउन लागेका छन्।
पुनर्निर्माणका लागि कामहरू अघि बढ्दै गर्दा काष्ठमण्डपको फाउन्डेसनको डिजाइन रिपोर्ट आइसकेको छ। पुनर्निर्माणका लागि आवश्यक माटो ल्याउने काम पनि जारी छ। अहिले काठमाडौँको ताहाचल स्थित माटोको प्रकृति काष्ठमण्डप निर्माणमा प्रयोग भएको माटोको प्रकृतिसँग मिलेकाले यहीँको माटोको प्रयोग गरिएको छ पुनर्निर्माणमा। पुनर्निर्माणका लागि आवश्यक इट्टा मंसिर महिनाको 15 गतेपछि ल्याइनेछ। अहिले पुनर्निर्माणका लागि पहिलो चरणको काम अर्थात् जगलाई व्यवस्थित बनाउने काम गरिरहेको समितिले पुस 1 गतेदेखि पहिलो तलाका लागि मुख्य खम्बा वा थाम उठाउनेछ। पुनर्निर्माण कार्य भइरहँदा नागरिकले प्रत्यक्ष रूपमा देख्न पाउन् र खबरदारी गर्न पाउन् भन्ने उद्देश्यले काम भइरहेको स्थललाई पारदर्शी जालीले मात्र घेरिएको छ। यसरी विभिन्न आरोह र अवरोहका बीच थालनी भएको पुनर्निर्माण कार्यले काष्ठमण्डपको स्वरूपलाई कसरी स्थापित गर्छ, संरचनामा कहीँ कतै कुनै परिवर्तन आउने त होइन भन्ने हाम्रो प्रश्नमा समितिका अध्यक्ष शाक्यको जवाफ यस्तो छ।
कुनै पनि फरक पाउनुहुन्न। पुरानो जुन स्वरूप छ त्यही स्वरूपले हामी बनाउँछौँ। जसरी हामी त्यो माटो प्रयोग गर्छौँ, माटोका पनि के कम्पोनेन्ट छ त्यही कम्पोनेन्ट प्रयोग गर्छौँ। जस्तै इँटा कुन साइज हो त्यही साइजको युज गर्छौँ। पहिला जुन काठहरू प्रयोग गरेका जुन साइजका जुन बुट्टाका ती सब यथावत प्रयोग गर्छौँ। तर त्योमा पनि अलिअलि कहीँ कम छ भने हाम्रै टेक्नोलोजीले त्यसलाई दिगो बनाउने प्रयास गर्छौँ।
काष्ठमण्डप पुनर्निर्माणका लागि कामको जिम्मा पुनर्निर्माण समितिलाई दिए पनि पुनर्निर्माणका लागि आवश्यक सम्पूर्ण बजेटको व्यवस्था गर्ने जिम्मा काठमाडौँ महानगरपालिकाले लिएको छ। हालसम्म महानगरले पहिलो पटक जेठ 29 गते 50 लाख रुपैयाँ र दोस्रो पटक असोज 27 गते 5 करोड रुपैयाँ समितिलाई उपलब्ध गराइसकेको छ। काष्ठमण्डपको पुनर्निर्माणमा नागरिकले पनि सहयोग स्वरूप रकम उपलब्ध गराउन इच्छा जनाएको भए पनि यसका निम्ति हाल कुनै व्यवस्था नगरिएकाले अहिले बाहिरी कुनै सहयोग रकम नलिने अध्यक्ष शाक्यको भनाइ छ।
आर्थिक पाटो कुरा हो, कसैले दिएर मिसयुज गर्यो भने सबै डर हुन्छ। त्यसकारण त्यस्ता कुरालाई हामी एकदमै सेन्सिटिभ भएर ध्यान दिँदै आगामी दिनमा हामीले आवश्यक खण्डमा जनताले दिनै चाहेको खण्डमा हामीले काम जनताले देख्ने गरी काम गरिसकेपछि मात्र आवश्यक पैसा जनता दिन चाहन्छन् हामी लिनेछौँ।
काष्ठमण्डप पुनर्निर्माणमा यस संरचनाको भग्नावशेषबाट संकलित काठहरूको पनि प्रयोग गरिनेछ। भग्नावशेषबाट संकलन गरी राखिएका काठहरू महानगरीय प्रहरी परिसर रहेको पुरानो भवन क्षेत्र हनुमान ढोकामा छन्, जहाँ अहिले पुनर्निर्माणमा आवश्यक काठहरूमा बुट्टा कुद्नेदेखि अन्य व्यवस्थापकीय काम भइरहेका छन्। सरकारको 2075-76 को नीति तथा कार्यक्रम अनुसार काष्ठमण्डप पुनर्निर्माण अबको 3 वर्षभित्रै भइसक्नेछ।
यसै नीतिलाई पछ्याउँदै अघि बढेको पुनर्निर्माण कार्यले आफ्नै गति लिइरहेकाले आउँदो असार मसान्तसम्म पहिलो तला तयार भइसक्ने दावी काष्ठमण्डप पुनर्निर्माण समितिको छ। हनुमान ढोका दरबार क्षेत्रमा 2072 सालको भूकम्पले क्षति भएका सम्पदाहरू काष्ठमण्डप मात्र नभई अरू थुप्रै छन्। यसरी क्षति भएका मध्ये केही सम्पदाहरूको पुनर्निर्माण भइसकेको छ भने केहीको पुनर्निर्माण कार्य जारी छ। पुनर्निर्माण प्रक्रियाको पहिलो चरणमै रहेका सम्पदा मध्येको एक काष्ठमण्डपको छेउैमा रहेको माजुदेग मन्दिर पनि हो। क्षतिग्रस्त भएको 3 वर्षपछि मात्र माजुदेग मन्दिरले आफ्नो स्वरूप पुनर्प्राप्ति गर्न पाउने कदम चालिएको छ। गएको कार्तिक 12 गते काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहित महानगरका अधिकारीहरूको सहभागितामा मन्दिरको माथिल्लो खण्ड स्थित शिवलिङ्गको विशेष पूजा गर्दै पुनर्निर्माणको औपचारिक कदम चालियो। महानगरको वडा नम्बर 24 मा पर्छ माजुदेग मन्दिर। हनुमान ढोका दरबार क्षेत्रमा रहेका सबै सम्पदाको महत्व छुट्टा छुट्टै भए जस्तै माजुदेगको महत्व पनि फरक छ। काष्ठमण्डप पुनर्निर्माणमा लागतको जिम्मा महानगरले लिए जसरी यस मन्दिरको पुनर्निर्माणमा पनि लागतको जिम्मा काठमाडौँ महानगरले नै लिएको छ। तर पुनर्निर्माण प्रक्रियामा भने काष्ठमण्डप भन्दा फरक शैली अपनाइएको छ। काष्ठमण्डपको जिम्मा जनताको सहभागितामा वा जनप्रतिनिधिको सहभागितामा हुँदैछ भने माजुदेग मन्दिरको जिम्मा टेन्डर प्रक्रिया मार्फत गरिएको छ। प्राकृतिक सानो सुवाल र पवन जेभी निर्माण कम्पनीले यस मन्दिर पुनर्निर्माणको जिम्मा पाएका छन्। हाल मन्दिर पुनर्निर्माणका लागि आवश्यक आधारभूत सामग्रीहरू व्यवस्थापनका लागि कामहरू भइरहेका छन्। मन्दिर पुनर्निर्माणका लागि 2077 साल कार्तिक 5 गतेसम्म हुने गरी 2 वर्षको अवधि तोकिएको छ। यसै गरी महानगरले गरेको सम्झौता अनुसार निर्माण कम्पनीले भ्याट बाहेक 5,49,35,206 रुपैयाँ 97 पैसामा मन्दिरको पुनर्निर्माण गर्नेछ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र भएका पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण कामलाई निरन्तरता दिइरहेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका त्यस्ता पुरातात्विक सम्पदा र धरोहरलाई जोगाउनु काठमाडौँ महानगरपालिकाको दायित्व पनि हो। त्यति मात्रै होइन, हाम्रो संस्कृति र सम्पदा तिनै धरोहरले उच्च राख्नेछन्, विश्वमा चिनाउन पनि सफल हुनेछन्। ती मात्रै होइन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न खालका जात्रा पर्वहरू पनि हुने गर्दछन्। अनि चार विनायक मध्येको एक विनायक चन्द्र विनायक, जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा रहेको छ। चन्द्र विनायकको इतिहास र जात्रा सन्दर्भमा यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा पर्ने चावहिल आर्थिक कारोबार, शैक्षिक क्रियाकलाप, व्यावसायिक चहलपहल, स्वास्थ्य सेवा लगायतका विविध गतिविधिका लागि प्रसिद्ध छ। यति मात्र होइन, चावहिलको प्रसिद्ध धार्मिक स्थल चन्द्रविनायकसँग पनि जोडिएको छ। उपत्यकाका 4 प्रमुख विनायकहरूमध्ये चन्द्रविनायक पनि एक हो। अन्य 3 विनायकमा सूर्य विनायक भक्तपुरमा, अशोक विनायक काठमाडौँकै मरुटोलमा र जल विनायक चोभार गल्छीमा पर्दछ। चाबहिल चोकबाट पश्चिम दक्षिणतर्फ 2 मिनेट हिँड्न साथ पुगिन्छ चन्द्रविनायक मन्दिर। यस विनायकलाई श्वेत विनायक, रक्त विनायक, चाबहिल गणेश साथै नेपाल भाषामा लोसल्ला गणेध्य पनि भनिन्छ। मन्दिरमा उत्तर लिच्छवीकालीन समयको 9औं शताब्दीमा बनेको विनायक अर्थात् गणेश भगवानको प्रस्तरको मूर्ति छ। मूर्तिलाई सुरक्षित र व्यवस्थित गर्न 17औं शताब्दीमा राजा अमर मल्लको पालामा मन्दिरको निर्माण भएको हो। विक्रम सम्वत 2015 सालमा तत्कालीन राजा महेन्द्र शाहले मन्दिरमा पित्तलको छाना लगाउनुका साथै केही भागको पुनर्निर्माण गरे यता यसमा निर्माणका कार्य भएका थिएनन्। विक्रम सम्वत 2072 सालको भूकम्पले मूल मन्दिर तल भाँसिनुका साथै मन्दिरका टुँडाल र आँखीझ्याल खसेका थिए। मन्दिरभित्रको गारो धुजा धुजा भएर चर्किएको थियो, जसका कारण हाल मन्दिरको पुनर्निर्माण कार्य अघि बढाइएको छ। अहिले मूल मन्दिर भत्काइएको छ भने मूर्तिलाई चारैतिरबाट कपडाले घेरिएर राखिएको छ। गत असार 29 गते सुरु पुनर्निर्माण कार्य एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। मन्दिर पुनर्निर्माणका लागि 1,43,41,168 रुपैयाँ 71 पैसामा सम्झौता गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आर्थिक सहयोग प्रदान गरी पशुपति क्षेत्र विकास कोष मार्फत भएको यो पुनर्निर्माण कार्यको जिम्मा पीआर कन्स्ट्रक्सन प्रालीले लिएको छ। दुई तल्ले छानायुक्त चन्द्रविनायक मन्दिर प्यागोडा शैलीको थियो। पुनर्निर्माण पश्चात सोही शैलीमा मन्दिर बनाइनेछ। भगवानको मूर्ति मन्दिरको दक्षिणतर्फको मुख्य द्वारबाट भित्र नागको आसन तथा शिरमा बौद्ध चैत्यमा बसेको अवस्थामा छ। मन्दिर परिसरमा भैरव, शिवलिङ्ग, राधाकृष्ण, बुढानीलकण्ठ, दक्षिणकाली, दोलखा भीमसेन, पञ्चबुद्ध लगायतका विभिन्न देवी देवताका प्रतिमाहरू स्थापित छन्। गणपतिको मूर्ति बुद्ध र नागसँगै रहनु साथै मन्दिर परिसरमा अन्य भगवानको पनि दर्शन मिल्नुले चन्द्र विनायकलाई ओमकार परिवारका हिन्दू तथा बौद्ध धर्मको साझा तीर्थका रूपमा लिन सकिन्छ। मन्दिरमा नेवार सम्प्रदायका आचार्य अर्थात् कर्माचार्य थरका व्यक्तिहरू मूल पुजारी रहँदै आउनु भएको छ। तान्त्रिक विधिबाट नित्य पूजा हुने यस मन्दिरमा मूल पुजारीले नित्य पूजा र नियम पूजा नगरी अन्य भक्तजनले पूजा गर्न मिल्दैन। बौद्ध र हिन्दूहरूले गणेशलाई विद्या, बुद्धि, रिद्धि सिद्धि, धन सम्पत्ति, सन्तान दिने देवताको रूपमा मान्दै आइरहेका छन्। सबै देवगणका पनि पति भएकाले गणेशलाई गणपति पनि भन्ने गरिन्छ। गणेशको अर्को प्रसिद्ध नाम विनायक पनि हो। विनायकको अर्थ विशिष्ट नायक हो। यसो भनेको सम्पूर्ण देवताहरूले मान्नुपर्ने अर्थात् नायक थकाली हो। नेवारी संस्कृति अनुसार सबैभन्दा पहिला थकालीलाई मान्ने गरिन्छ। त्यस्तै सबैभन्दा पहिला गणेशलाई नै पूजा गर्नुपर्छ, चाहे त्यो स्वर्गका देवताहरूले गर्ने विभिन्न शुभमंगल कार्य हुन् वा मर्त्यलोकका मानिसहरूले गर्ने विभिन्न शुभमंगल कार्य हुन्। सबै काम कुरा गर्नु अघि पहिला गणेशलाई नै पूजा गर्नुपर्छ। गणेशलाई पूजा नगरी कुनै पनि काम पूरा हुँदैन वा सिद्ध हुँदैन भन्ने धार्मिक मान्यता छ। हिन्दू धर्ममा कुनै पनि धार्मिक कार्य तथा अनुष्ठान गर्दा प्रथम पूजा गरिने गणेश भगवानलाई विघ्नहर्ता तथा सिद्धिदाताका रूपमा लिइन्छ। चन्द्र विनायक यी सँगसँगै अन्य विशेषताका लागि पनि पूजित छन्। शरीरमा घाउ खटिरा आएमा चन्द्र विनायकको पूजा गरे रोग निको हुन्छ, साथै भाकल गरी पूजा गरे हराएका माल सामान भेटिन्छ भन्ने जनविश्वास छ। यसैले पनि भगवान प्रतिको आस्था र स्वस्थता चाहँदै भक्तजनहरू यस मन्दिरमा आउने गर्छन्।
भगवानले पुर्याउनुहुन्छ सबै, गणेश भगवानले हैन रक्षा गर्नुहुन्छ। हामी यो वरिपरि बस्छौँ, दिनमा एकपल्ट आउँछौँ हामी। हामीलाई एकदम खुसी लाग्छ, यहाँ आएपछि आनन्द आउँछ हैन, आफ्नो इच्छा पनि पुरा हुन्छ।
दोलखा भीमसेन चाबेलमा छ भनेर आइदिनुहोस्। पलाञ्चोक भगवती दोलखा भीमसेन त्यो दक्षिणकाली, सरस्वती सबै छ। आज भोलि जात्रा छ। यो जात्रा भएर सबैजना त्यो पूजा गरेको ठुलो धुनी जगाउँछ अनि सबै ढाड दुख सेक्न आउँछ। धेरै धेरै बिरामी भएको पनि निको हुन्छ। यो गणेशको ऊ छ नि, त्यो नाग आसन छ। त्यस भएर खतरा धेरै आएको मान्छेले त्यो खतरा निकोस् भनेर धेरैले कहाँ कहाँदेखि पूजा गर्न आउँछ।
मंगलबार र शनिबार विशेष भिड लाग्ने तथा दैनिक रूपमा दर्शनार्थी आउने यो मन्दिरको मुख्य आकर्षण मध्ये एक कार्तिक पूर्णिमादेखि कार्तिक कृष्ण पक्ष तृतीयासम्म मनाइने श्री चन्द्र विनायक तथा भैरवनाथ जात्रा हो। यस वर्षको जात्रा गत शुक्रबार, शनिबार र आइतबार सञ्चालन भएको थियो। महानगरको वडा नम्बर 7 को यो एक महत्त्वपूर्ण जात्रा सञ्चालनका लागि समिति गठन गरिनुका साथै महानगर तथा वडा कार्यालय मार्फत पनि सहयोग रहँदै आएको वडा अध्यक्ष शुद्ध कुमार डंगोल बताउनुहुन्छ।
पहिलादेखि परम्परागत रूपमा चलिआएको थियो। अहिले चाहिँ यो जात्रा चलाउनलाई धेरै गाह्रो भएकोले हामीले एउटा जात्रा समन्वय समिति सुरुमा मेरै नेतृत्वमा यो जात्रा समन्वय समिति बनाइसकेपछि अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको 7 नम्बर वडाले पनि आर्थिक सहयोग गरेको छ भने त्यस्तै गरेर महानगरपालिकाले पनि जात्रालाई सहयोग गरिरहेको अवस्था छ।
यस जात्रामा चन्द्र विनायक तथा मन्दिर परिसरमा रहेको भैरवको विशेष पूजा गरिनुका साथै जात्रा अवधिका 4 दिनभर गणेश र भैरवको खटलाई चाबहिल क्षेत्रका गंगाहिटी, चारुमती विहार, कुटुबहाल, सिफल, मित्र पार्क, शान्ति गोरेटो, चुच्चेपाटी लगायतका विभिन्न स्थानमा परिक्रमा गराइन्छ। जात्राको पहिलो दिन चाबहिल गणेशको जात्रा गर्नु अघि सबैभन्दा पहिला भैरवको अगाडि धुनी जगाई पूजा गरिन्छ। दोस्रो दिन अर्थात् प्रतिपदाका दिन गणेश र भैरवलाई बेग्ला बेग्लै खटमा राखी जात्रा गरिन्छ। गणेशको जात्रा गर्न गजुर राखी गहना लगाइन्छ। त्यसपछि गणेश र भैरवका खट 16 जना मानिसहरूले बोकेर टोलै पछि परिक्रमा गराई जात्रा गरिन्छ। भक्तजनहरू खटका अघि पछि बाजा बजाउँदै जाने गर्छन्। पशुपति परिसरमा पनि लगेर जात्रा गरिन्छ। पशुपति परिसरमा भने गणेशको खट मात्र लाने गरिन्छ। भैरवको खट भने पशुपति परिसरमा लगिँदैन। गणेश र भैरवको जात्रा गरिसकेपछि गणेश र भैरवको खटसँगै लस्करै कुमारी कन्याहरूलाई राखी दही चिउरा खुवाउने गरिन्छ। यो चलन अहिलेसम्म पनि निरन्तर रूपमा चल्दै आइरहेको छ। यति गरिसकेपछि त्यो दिनको जात्रा सकिन्छ। भोलिपल्ट दिउँसो गणेश र भैरवलाई अर्कै खटमा राखी सिन्दुर जात्रा मनाइन्छ। यो दिन पनि बाजा बजाउँदै धुमधामसँग भक्तजनहरूले जात्रा मनाउँछन्। रमाइलो गरी सिन्दुर जात्रा मनाउने क्रममा भक्तजनहरूले मुखमा अबिर दल्ने गर्छन्। त्यसपछि गणेश र भैरवलाई पूजा गरी देवताहरूलाई पुजारीको घरमा भित्र्याइन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत पवित्र पाशुपत क्षेत्रमा मनाइने प्रमुख जात्रा मध्येको एक यो जात्रा करिब 350 वर्ष अघिदेखि नेपाल सम्बत 800 मा राजा भूपालेन्द्र मल्लको पालाबाट सुरु भएको मानिन्छ। वर्षभरि चन्द्र विनायक र भैरवको पूजा गरे बराबर पुण्य लाभ मिल्ने र जात्रामा सहभागी भई पूजा गर्दा तथा धुनी ताप्दा शारीरिक स्वस्थता मिल्ने विश्वासका साथ जात्रा मनाउँदै आइएको छ।
यहाँ गणेश र भैरवको जात्रा हुन्छ, जुन गणेश चाहिँ नि हाम्रो 4 गणेश मध्ये एक गणेशमा पर्न आउँछ। यसलाई रक्त विनायक पनि भन्छ, चन्द्र विनायक पनि भन्छ, अनि भौँसा गर्ने देव पनि भन्छ।
यो चाहिँ लिच्छवीकालीनको सर्वाधिक हो। अमर सिंह मल्लको पालोदेखि चाहिँ सुरु भएको छ।
कुनै पनि स्थान विशेषको पहिचान भन्नु नै त्यस स्थानका मौलिक कला, सम्पदा र संस्कृति नै हुन्। मूर्त तथा अमूर्त सम्पदाको गरिमा जोगाउन सके मात्र तिनले दिलाएको पहिचानलाई निरन्तरता दिन सकिन्छ। पाश्चात्य संस्कृतिको अन्धानुकरण भइरहेको यो समाजमा मौलिक पहिचान जोगाइराख्न नितान्त जरुरी छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।